नमस्ते, म गुणराज श्रेष्ठ। आदरणीय साथीहरू, मैले यो भिडियोमा चाहिँ जीवन बिमा सम्बन्धी केही ध्यान पुर्याउनु पर्ने कुराहरू तपाईँ समक्ष राख्दैछु। जस्तो एउटा टपिक म तपाईँहरूसँग सेयर गर्न जाँदैछु। जसले यो भिडियो हेरिरहनु भएको छ, कतिले त बिमा गरिसक्नु भयो होला, कतिले गर्दै हुनुहुन्छ होला भने गर्दै हुनुहुने व्यक्तिलाई यो महत्त्वपूर्ण हुनसक्छ र गरिसकेको व्यक्तिलाई नै महत्त्वपूर्ण छ यो पोइन्ट चाहिँ। जीवन बिमा गर्नु अगाडि र बिमा गरिसके पश्चात के के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्ने सन्दर्भमा म तपाईँहरूसँग सेयर गर्दैछु। जीवन बिमा गर्नु अघि ग्राहकले के के कुरा चाहिँ ध्यान पुर्याउने त भन्ने सन्दर्भमा म तपाईँहरूसँग सेयर गर्छु। सबभन्दा पहिला त तपाईँलाई जसले जीवन बिमा गरौँ भनेर भनिरहनु भएको छ, नर्मल्ली उहाँ बिमा कम्पनीको फाइनेन्सियल एडभाइजरहरू हुनुहुन्छ, लाइसेन्स होल्डर अभिकर्ताहरू हुनुहुन्छ। नर्मल्ली उहाँहरूले तपाईँलाई बिमा गरौँ भनेर भन्नुहुन्छ भने उहाँहरू यदि तपाईँको घरमा, तपाईँको अफिसमा अथवा तपाईँ कहीँ चाहिँ बिमाको बारेमा बताउँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले उहाँलाई सोध्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो जीवन बिमा कम्पनी जसको उहाँले कुरा गर्दै हुनुहुन्छ आधिकारिक कम्पनी हो कि होइन त भन्ने कुरा हामीले प्रष्ट हुनुपर्ने जरुरी छ र उहाँसँग आधिकारिक जीवन बिमा अभिकर्ताको लाइसेन्स छ कि छैन, जसले तपाईँलाई बिमा गरौँ बिमा गरौँ भनिरहनु भएको छ, प्रमाणपत्रहरू केही छ कि छैन, त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो कसरी पत्ता लगाउने त, कुनै पनि कम्पनी आधिकारिक हो कि होइन त भनेर पत्ता लगाउन सजिलो उपाय छ। बिमा समिति हाम्रो सम्पूर्ण बिमा कम्पनीहरूको रेगुलेटर हो। बिमा समितिको वेबसाइटमा तपाईँ जानुभयो भने पनि त्यहाँ आधिकारिक कम्पनीहरूको नाम लिस्ट हुन्छ। त्यहाँ लिस्टिङ भएको कम्पनी मध्ये कुनै एक छ भने तपाईँले त्यसमा कुनै डाउट लिनुपर्ने कुरा हुँदैन। र अभिकर्ता उहाँसँग लाइसेन्स छ कि छैन तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। अर्को, कम्पनी ठिक छ, तपाईँले बिमा योजना सुन्नुभयो, विभिन्न प्रकारको बिमा योजनाहरू हुन्छ। तपाईँले बिमा गर्नु अगाडि बिमा योजनाको सम्पूर्ण सेवा, शर्त, सुविधाहरू प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। तपाईँले गर्नु खोज्नु भएको बिमा योजनाले त्यो सुविधा कुन कुन दिन्छ त, कन्फ्युजन हुनु भएन। पछि नत्र म्याचुरिटी लिँदाखेरि कन्फ्युजन क्रिएट हुन सक्छ नि त। जस्तो बिमा लेखको प्रकार कुन हो, मनी ब्याक प्लान गर्दै हुनुहुन्छ कि सावधिक प्रकारको एउटा नर्मल प्योर इन्डोमेन्ट प्लान गर्दै हुनुहुन्छ कि endowment cum whole life plan गर्न खोज्नु भएको कि अथवा म्यादी बिमा टर्म इन्सुरेन्स गर्न खोज्नु भएको कि, त्यो प्रकार तपाईँलाई थाहा हुनु पर्यो बिमा गर्नु अगाडि नै। गरिसकेपछि त्यो सोचेर त भएन। अनि कति वर्षको लागि गर्दै हुनुहुन्छ त्यति नै त्यो अभिकर्ता साथीले चाहिँ गराइदिनु भएको छ कि छैन भन्ने कुरा तपाईँले ध्यान दिनुपर्छ। त्यसै गरी किस्ता तिर्ने तरिका के हो, वर्ष वर्षमा तिर्ने गरेर गर्नुभयो कि अथवा 6-6 महिने हो कि, त्यो क्लियर हुनुपर्छ। त्यही अनुसार हजुरले त किस्ता बुझाउनु पर्यो फ्युचरमा, त्यो हामीले ध्यान दिनुपर्छ बिमा गर्नु अगाडि नै। अनि कर्जा सुविधाहरू पाउने भन्ने हुन्छ नि त, पोलिसी लोनहरू लिन पाइन्छ, त्यो कति दिनमा कसरी लिने भनेर त्यो पनि तपाईँले प्रश्न पहिल्यै बुझ्नुपर्छ। कुनै पोलिसीमा 2 वर्षको किस्ता बुझाइसकेपछि सापट्टि पाउने, कर्जा पाउने भन्नेको हुन्छ, कुनै पोलिसीमा 2 वर्ष भुक्तानी भएपछि भन्ने हुन्छ, कुनै पोलिसीमा सर्टेन अवधि अलि चाँडै लिन पाउने भन्ने पनि हुन्छ, त्यो पोलिसीको शर्त अनुसार हुन्छ। भने तपाईँले गर्नुभएको पोलिसीमा यदि लोन लिने हो भने पनि त्यो त पहिल्यै थाहा पाइराख्नु पर्यो, नत्र त पछि कन्फ्युजन क्रिएट हुनसक्छ, यो ध्यान दिनु पर्यो। अर्को, यदि तपाईँले मनी ब्याक टाइपको बेनिफिटको बिमा गर्दै हुनुहुन्छ भने त्यसलाई सर्भाइभल बेनिफिट भन्छ बिमाको भाषामा। त्यो सर्भाइभल बेनिफिट चाहिँ कति ड्युरेसनमा लिने बिमा गर्दै हुनुहुन्छ त्यो पनि तपाईँले बुझ्नुपर्छ बिमा गर्नु अगाडि नै। 5-5 वर्षमा सर्भाइभल बेनिफिट मनी ब्याक लिने प्लान हो कि 4-4 वर्षमा हो कि 3-3 वर्षमा हो कि कतिमा हो, त्यो पहिल्यै क्लियर हुनुपर्छ, न त पछि कन्फ्युजन क्रिएट हुनसक्छ। बिमा गर्नु अगाडि यो चिज पनि तपाईँले ध्यानमा पुर्याउनुपर्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। जीवन बिमा गर्दा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा आफ्नो हैसियत अनुसार बिमा भएको छ कि छैन। हैसियतभन्दा ठुलो पनि गर्नु हुँदैन, त्यो मिस्टेक हुन्छ, पछि किस्ता बुझाउन नसकेर सरेन्डर गर्नुपर्ने अवस्था आउला। र आफ्नो हैसियतभन्दा सानो, थोरै सानो रकम अभिकर्ताले गर कि गर भने ल गरिदेऊ न भनेर उहाँकै लागि गरे जस्तो गर्नु पनि हुँदैन। अभिकर्ताहरूले त तपाईँहरूकै भलाइको लागि चाहिँ गरौँ भनेर भन्नुभयो नि त, होइन? बिमा गर्दा त ग्राहककै लागि सबभन्दा ठुलो बेनिफिट त ग्राहकलाई हुन्छ नि त। त्यो हिसाबले आफ्नो हैसियत अनुसार चाहिँ तपाईँले गर्नुपर्छ। ठुलो पनि गर्नु भएन, हैसियतभन्दा ठुलो, सानो पनि गर्नु भएन। सानो बिमा गरिएला, अब केही घटना घट्यो क्षतिपूर्ति सानो गयो, परिवारलाई त केही कम्पेन्सेसनै भएन। हैसियत अनुसार चाहिँ हामीले बिमा गर्नुपर्छ भन्ने नियम हुन्छ। यो बिमा गर्न अगाडि ध्यान पुर्याउनु पर्ने मलाई आफूलाई लागेको कुराहरू सेयर गरेँ। तपाईँहरू जीवन बिमा गर्दै हुनुहुन्छ नि, यो कुरामा चाहिँ ध्यान पुर्याउनु होला। अब कुरा गरौँ जीवन बिमा गरिसक्नुभएका ग्राहकहरूले अथवा जीवन बिमा गरे पश्चात के के कुरामा ध्यान दिने त भन्ने सन्दर्भमा अलिकति म तपाईँहरूसँग सेयर गर्छु। जस्तो जीवन बिमा खरिद गरिसकेपछि एग्रिमेन्ट भइसक्छ, एग्रिमेन्ट भइसकेपछि त तपाईँलाई बिमा लेख फाइल आउँछ।
बिमाको पूर्जा भनौँ न एक किसिमले, जग्गा किन्दा जग्गाको लाल पूर्जा जस्तै बिमा गर्दा त बिमाको पूर्जा आउँछ। बिमाको त्यो बिमालेख फाइल भन्छौँ हामी, पोलिसी फाइल भन्छौँ। त्यो पोलिसी फाइल जब तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ घरमा लगेर तपाईँको अर्को परिवारको सदस्यलाई दिनुपर्ने भन्ने हुन्छ। यो महत्त्वपूर्ण छ। जस्तो तपाईँ मानौ श्रीमान हुनुहुन्छ, तपाईँले बिमा गर्नुभयो आफ्नो भने त्यो फाइल लगेर श्रीमतीलाई दिनुपर्छ। त्यसो हुँदा केही गरी घटना घटिहाल्यो भने श्रीमतीले त क्लेम गर्न सक्छ। कति केस त कस्तो हुन्छ भन्दाखेरि बिमा गरेको हुन्छ, फ्यामिलीलाई थाहा हुँदैन कसैलाई पनि, अनि उसको घटना घटेर बिते पनि फाइल त कसलाई थाहा छ बिमा गरे थाहा हुँदैन, वर्षौँपछि फाइल भेट्ने केसहरू पनि हुन्छ यहाँ। त्यो कारणले बिमा गर्नु भएको छ भने यो चाहिँ लुकाएर राख्ने चिज होइन। बिमाको फाइल परिवारको अर्को सदस्यलाई राख्न दिने, श्रीमतीको बिमा भएको छ भने श्रीमानले राख्ने, यो किसिमले पोलिसी फाइल चाहिँ सुरक्षित साथ राख्नुपर्छ। फेरि यो चाहिँ जग्गाको लाल पूर्जा जस्तै हो बिमाको पूर्जा। बिमाको फाइल हरायो भने प्रतिलिपि जारी गर्न आफ्नै प्रक्रिया छ। तपाईँले नेसनल लेभलको पत्रिकामा आफ्नै खर्चमा त्यहाँ बिमालेख हराएको सूचना निकाल्नुपर्छ र त्यो सूचना निकालेको 35 दिनभित्र पनि पोलिसी फाइल भेटेन भने बल्ल सर्टेन एउटा चाहिँ शुल्क लिएर कम्पनीले प्रतिलिपि जारी गरिदिने भन्ने प्रावधान हुन्छ। त्यो झन्झटिलो प्रक्रिया छ। त्यो कारणले सकेसम्म जीवन बिमाको फाइल तपाईँले कहाँ कहाँ राख्नु भएको छ आजै तपाईँले खोजिहाल्नुहोस्, त्यो हराएको छ कि। अनि बिमालेख फाइल हराउनु कहिले हुँदैन, किनभने सापट्टि कर्जा लिँदा नि फाइलै लानुपर्छ, क्लेम पर्यो भने पनि हकवालाले फाइलै लिएर जानुपर्छ भनेपछि सबभन्दा सुरक्षित साथ राख्नुपर्छ बिमाको फाइल। बिमा गरिसकेपछि ध्यान दिनुपर्ने एउटा प्रमुख कुरा यो। अर्को, समयमै किस्ता बुझाउने। बिमा चाहिँ गर्नुभएको छ तर किस्ता कता पुगेको छ, कति हो अथवा कुन टाइममा हो भन्ने कुरै थाहा छैन। हुन त बिमा कम्पनीबाट पनि तपाईँलाई म्यासेजहरू आइरहेको हुन्छ, अभिकर्ताले पनि सम्झाउनु भएको हुन्छ, तर कति केसमा त्यस्तो म्यासेज पनि आएको छैन, अभिकर्ताले पनि सम्झाएको छैन भने आफूलाई याद हुनुपर्छ, किनभने त्यो त आफ्नो प्रोपर्टी हो नि त तपाईँको। तपाईँले त्यो किस्ता कति बेला बुझाउनुपर्छ, कसरी बुझाउने, यसको माध्यम आजकल त विभिन्न उपाय छ नि त। किस्ता बुझाउनलाई अभिकर्ता नै कुर्नुपर्छ भन्ने पनि छैन। तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर गरेर पेमेन्ट गर्न सकिन्छ भने त्यो मेथडबाट समयमै किस्ता बुझाउनुपर्छ। अदरवाइज समयभन्दा ढिला भएर किस्ता बुझाउनु गइयो भने चाहिँ विभिन्न किसिमका ह्यासलहरू पनि आउन सक्छ। नर्मल्ली बिमाको किस्ता तिर्नुपर्ने मितिले 30 दिनभित्रसम्म चाहिँ ग्रेस पिरियड, मोहलत अवधि राखेको हुन्छ कम्पनीले। तर 30 दिनसम्म पनि मान्छेले वास्ता गर्नु भएन भने विलम्ब शुल्क चार्ज गर्छ। त्यसमाथि त्यसरी बिमाको किस्ता छुट हुन गयो, टाइममा बुझाउन सकिएन भने पोलिसी ल्याप्स हुन सक्छ। ल्याप्स भएको खण्डमा केही घटना घट्यो भने जोखिम वहन नहुने अवस्था आउन सक्छ। अथवा सर्टेन पिरियडसम्म चाहिँ ल्याप्स भयो, त्यसपछि बुझाउन त आउनु पाउँछ, रिभाइभल पुनर्जागरण गर्न त मिल्छ, तर बिचमै केही रोगहरू देखा परिदियो ल्याप्स भएको खण्डमा, अनि पछि रिभाइभल गर्न आउँदा त कम्पनीले रिभाइभल नगरिदिन पनि सक्छ नि। त्यो भएर टाइमली किस्ता बुझाउनु आवश्यक हुन्छ। र महत्त्वपूर्ण कुरा, किस्ता बुझाइसकेपछि हामीले सकेसम्म चाँडो त्यो किस्ताको रसिद, कम्पनीले जुन कम्प्युटर प्रिन्ट रसिद दिन्छ नि त, प्रिमियम रिसिप्ट भनेर, त्यो प्रिमियम रिसिप्ट चाहिँ सकेसम्म छिटो प्राप्त गरेर त्यो पोलिसी फाइलमा जुन हुन्छ घरमा त्यसमा हालेर राख्ने गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँको हातमा त्यो रिसिप्ट पर्दैन तबसम्म तपाईँको बिमाको किस्ता ठाउँमा पुगेको पुगेन भन्नेमा डाउट हुन्छ। त्यो कारणले तपाईँले त्यो रिसिप्ट आफ्नो हातमा लिइहाल्नुपर्छ। तपाईँले अभिकर्ता साथीलाई किस्ता बुझाउनु दिनुभएको छ भने नि रसिद मागिहाल्नुपर्छ। ब्याङ्कबाट पनि भुक्तानी गर्नुभएको छ भने पनि सर्टेन एउटा प्रोसिज्योर छ, तपाईँले रसिद त लिनु पर्यो। राइटली भुक्तानी भएको छैन, अर्कोतिर गएको छ भने त पछि पत्ता लाग्ला, तपाईँको ल्याप्स भएछ, विभिन्न केसहरू हुनसक्छ। यो बाहेक अरू धेरै कुराहरू हुनसक्छ ध्यान पुर्याउनु पर्ने कुराहरू, तर मैले एकदम जिस्टमा भने यो कुराहरू तपाईँले ध्यान पुर्याएर जीवन बिमा गर्नु सक्नुहुनेछ। जीवन बिमाको बारेमा केही कुराहरू तपाईँहरू समक्ष सेयर गर्ने जमर्को गरेँ। पक्का पनि तपाईँहरूलाई केही कुराहरू अलिकति भ्यालु एडिसन भयो कि यो जीवन बिमा क्षेत्रमा बिमा गर्न लाग्ने व्यक्तिहरूलाई भन्ने मैले आश गरेको छु। कति साथीहरू जो बिमा कम्पनीमा अभिकर्ताको रूपमा कार्यरत हुनुहुन्छ अथवा बिमा कम्पनीका कर्मचारीहरू हुनुहुन्छ भने त उहाँहरूलाई यो सबै कुरा पहिल्यै थाहा हुन्छ, थाहा भइसकेको पक्का पनि छ। यो मैले जानकारी चाहिँ बिमा क्षेत्रमा आउन चाहने, बिमा गर्न चाहने व्यक्तिहरूलाई जानकारी होस् भन्ने हिसाबले आफूले आफूलाई लागेको आफ्नो अनुभवहरू सेयर गर्ने जमर्को गरेँ। अन्त्यमा जीवन बिमा गर्यो भने परिवार समृद्ध हुन्छ, परिवार समृद्ध भयो भने समाज समृद्ध हुने कुरा आउँछ र प्रत्येक समाज समृद्ध छ भने देश समृद्ध हुने कुरा आउँछ नि त। त्यो कारणले सबभन्दा सुरुमा त परिवारलाई समृद्ध बनाउनलाई त जीवन बिमा एकदम महत्त्वपूर्ण चिज हो भन्ने कुरा त तपाईँलाई थाहा भइसक्यो। मैले केही कुराहरू राखिसकेपछि जो दर्शक हेरिरहनु भएको छ तपाईँलाई लाग्यो होला जीवन बिमा चाहिँ गरौँ कि भनेर। यदि तपाईँ सचेत हुनुहुन्छ, परिवारप्रति जिम्मेवार हुनुहुन्छ भने आफ्नो हैसियत अनुसार आजै नै जीवन बिमा गर्न अगाडि बढौँ भन्ने म अनुरोध पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई गर्न चाहन्छु। र गरिसक्नु भएको छ भने पनि राइट भ्यालुको भएको छ कि छैन, तपाईँले आफूलाई केलाउनुहोस्। गर्नु भएको छैन भने त आजै तपाईँले जीवन बिमा गर्नलाई सोच बनाउनुहोस्, आजै परिवारसँग सल्लाह गर्नुहोस् र आजै सम्बन्धित व्यक्तिहरूलाई सम्पर्क गर्नुहोस्। यो सेयर गर्ने अवसर दिनुभएकोमा insuranceKhabar.comलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भविष्यमा कुनै यस्तै खाले एपिसोडहरू भएमा म त्यसमा चाहिँ तपाईँहरू समक्ष आउनेछु। यस्तै जीवन बिमा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने insuranceKhabar.comको युट्युब च्यानल तपाईँले सब्सक्राइब र बेल बटन चाहिँ दबाइराख्नुभयो भने insuranceKhabar.comमा अपलोड हुने युट्युब च्यानलको भिडियो पनि तपाईँलाई प्राप्त हुने हुन्छ। तपाईँले त्यहाँ क्लिक गरेर अप टु डेट रहन सक्नुहुनेछ। अहिलेलाई चाहिँ तपाईँहरू समक्षबाट बिदा हुन्छु। Thank you so much.